गाइस स्वागत छ आज सबैलाई मेरो भ्लगमा। आज चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ यो गाउँ हो, यो घर हो, यो आगो, यो चुलो, यसको बास्ना, टक्क बेउती पकाउ, यो डाडुले होइन, यो डाडुले चलाउँछु म। यो बेउती पाक्दै गरेको बेला सायद हजुरहरूलाई पनि याद होला नि, हजुरको गाउँघर पनि गाई भैँसी ब्यायो होला, बेउती पकाउनु भयो होला, चलाउँछु भनेको बिर्सेछु चलाउन। एनिवे हजुरको गाउँघरमा पनि बेउती पाक्यो होला, पकाउनु भयो होला, अनि यस्तो यो मिठो धुवाको बास्ना हजुरहरूलाई याद छ होला। मलाई चाहिँ हुन्छ नि, म सानो छँदाको याद आयो कि पुरानो छँदाखेरि जब म बजारमा बस्थेँ मामा घर, अनि यो ठाउँमा आउँथेँ। यो ठाउँमा आउँदाखेरि चाहिँ पुरानो यादहरू आउँथ्यो कि मलाई। अहिले चाहिँ पुरानो याद आयो कि ती कुराहरू। त्यतिखेर पनि गाई ब्याउँथ्यो, भैँसी ब्याउँथ्यो होइन, आगो तापिन्थ्यो। अनि आगो ताप्नुको एउटा मजा चाहिँ के हो भन्दाखेरि चाहिँ हो यतातिर चाहिँ मजाले पोल्ने कि गाइज बत्ती, अनि फेरि यही पोलेको मजा लाग्ने कि। अनि अर्को कुरा के हो भन्दाखेरि यो जुन माटे कराई अथवा माटे देप्ची भन्छ क्या हो, यसको बास्नै छुट्टै मजा आउने, उछुट्टी है, यसको बास्नै छुट्टै मजा आउने कि एकदम। यो हुन्छ नि एउटा नसा भन्दाखेरि पनि फरक पर्दैन यी गाउँघरमा बस्ने मान्छेको लागि। यो आगोमा पकाएको खानेकुराहरू नसा सरी हो कि, ट्याक्कै पकाउँदाखेरि यति मिठो नसा, यति मिठो बास्ना आउँछ कि त्यही बास्नामै हुन्छ नि भुलिरहेका हुन्छन् कि मान्छेहरू। कतिखेर समय बित्यो, कतिखेर पाक्दा पाक्दा हुन्छ नि टाइम गएको थाहा नै हुन्न कि यो आगोको बास्ना एकदम मेमोरी। हजुरहरूलाई पनि मेमोरी भइरहेको होला यदि हजुरहरू गाउँघरतिर हुनुहुँदैन, कुनै बाहिर हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई पक्कै मेमोरी भएको छ। अनि अर्को कुरा चाहिँ एकदम पुरानो याद आउने कसरी भनेर भन्नुहुन्छ भन्दाखेरि ट्याक्क गोठा बसेर राति आगो यो फुकेर हुन्छ नि होइन, यतापट्टि गाई बस्तुहरू छन् मजाले, ओए टिन नदेखा न गाई बस्तु नै देखा, ल र वहीँ देखाइदे, टक्क यसरी छन्। अरू गाई बस्तु चाहिँ उता हाम्रो होइन, यो पोका पुन्तुरीहरू झुन्डेको यतातिर यतातिर, यता दाउरे दाउरा, यता यत्रो यो सपेटाहरू सके त यसरी हालिदिनु, तर उम्लिन्छ म अहिले चाहिँ हाल्दिनँ। भिडियो खिच्ने चाहिँ मेरो भाइ हो गाइज, भिडियो खिचिरहेको छ। मजा आउँछ यो आगोको फिल। त्यो भन्छ नि बुढापाकाहरूले अझ तोरीको तेल लाएर आगोमा सेकेर यो खुट्टा सुट्टा मालिस गऱ्यो भने बलियो हुन्छ भन्थे, हुन पनि हो, किन होइन। आज उही बुढापाकाहरू यतिन्जेलसम्म हुन्छ नि हिँडिरहेको हुन्छ नि, अब हाम्रो पाला हामी हिँड्न सकिँदैन के के भन्नुहुन्छ तपाईँहरू, जेसुकै भन्नुहोस् मतलब भएन। तर यो बेउतीबाट चाहिँ हामीले के के बनाउनु लागेको, बेउतीको दुधबाट चाहिँ अरू के के बनाउनु लागेको भन्नुभएको थियो घर चाहिँ, मलाई चाहिँ थाहा छैन त्यति विधि। अब सानोको याद आयो कि यसरी बसेर चलाउँदाखेरि हाम्रो जिम्मा आयो नि त सानोमा, अब हामीभन्दा ठुलो मान्छेहरूले बनाउनु भएको चलाउनु भएको होइन, हामीले हो यो डाडु लिएर खेलाउन पानी हुन्थ्यो भन्ने हाम्रो सानोमा रहर के। अहिले चाहिँ बहुत मजा आएको छ, ट्याक्कै हुन्छ नि मजा भन्नाले नि ती पुरानो यादहरूले नि मजा दिँदो रहेछन्। मजाले सेक्यो रुम जति सबै डढो क्या मेरो खुट्टाको, तर पनि होइन, तर पनि रमाइलो भएको छ गाइज। अनि यो मेरो गोठको टुर हो। ए अनि अर्को कुरा के भन्ने, बस बस भाइ बस, अर्को कुरा नि भन्छु म। अर्को कुरा के भन्छ भन्दाखेरि सानोमा जहाँ बस्यो त्यहीँ धुवाँ आउने, जता बस्यो त्यतै धुवाँ आउने। अनि के भन्थे भन्दाखेरि बाटा मुत्नेको बाटा जसले मुत्छ त्यस कहाँ धुवाँ आउँछ भन्थे। हुन नि हो, अब अहिले ठुलो भइयो बाटा मुतिन्न, धुवाँ आउँदैन। साना त मुतिँदो रहेछ नि त बाटा, त्यही भएर धुवाँ आएको। अलि असभ्य शब्द भयो होला, सु गरिन्थ्यो। त्यही हो, कुरा एउटै हो, मिलाएर बुझे केही फरक पर्दैन। आगोले भत्ती पोलिसक्यो भने त जाडो पनि सुरु भयो। अनि अर्को कुरा चाहिँ गाउँघरमा बसेको मान्छेलाई अर्को नसा पनि हुन्छ कि, यो गाईको गोबरको बास्नाहरू उसहरू असाध्यै मनपर्छ, परालका बास्नाहरू, यो धानको बास्नाहरू एकदम मनपर्छ कि। अहिले त अब ट्याक्कै धान काटेर ठेसर लाउने बेला भयो, जताततै हिँड्दा ठेसरै ठेसर, पुरै धुलै धुलो होइन। अनि यो समयमा हामी जब सानो हुन्थ्यौँ होइन, हामी जसको घर पराल देख्यो जे देख्यो हामी लडीबुडी खेल्न गइहाल्ने कि परालमा। घर आउँदा त टाउकोमा यति यति उही तिनजना दाजुभाइ केटाहरू भएर जान्थ्यौँ। एक महिना जति त्यसरी नै गएर घर आयो नि एक टाउवा पराल त बोकेर लिएर आइन्थ्यो होला कि, त्यति पछाडि झुन्डिने कुनै गोजीमा कुनै कहाँ लुकामारी खेल्ने, अझ परालतिर खुब मजा आउँथ्यो, खुब रमाइलो भयो। यता पनि ध्यान दिन्न है कति उस गर्ने। हजुरलाई मैले गाउँ घरको भ्लग अपडेट गराइदिएँ गाइज होइन। कतिलाई पुरानो याद आयो होला, के के बोले I don't know. मेरो बोलीबाट कसैलाई चित्त दुखेको भए माफ माग्न चाहन्छु, तर चित्त दुखेको छैन गाइज। यो बेउती यो के के भन्छ यो खाने भयो, हजुरहरू पनि आउनु, लोकेसन म दिउँला, इनबक्समा मेसेज गर्नु होला।
तल हल्का हल्का लाउनु सुरु भएको रहेछ, सबै पोखिरहेको कि ए भगवान् मलाई त मार्थ्यो होला हौ घरकाले, खुब गाउँघरको भन्थिस् नि भन्थ्यो होला, तर ठिक छ। अनि फेरि अर्को खतरा के हुन्छ भन्दाखेरि गाउँघरमा यहाँ चाहिँ सर्पहरूको डर एकदम हुन्छ कि त दाउरा हुन्छ, ज्यास ज्यास बोरा हुन्छ, कपडा हुन्छ होइन, सर्प हुने डर हुन्छ, पराल तान्दाखेरि सर्प होला कि भन्ने डर हुन्छ। अनि अर्को कुरा त अब यहाँबाट जङ्गल नजिकै कता वन हात्ती आउँछ कि भन्ने डर लाग्छ। अब चितवन राइनोज हो कि होइन, चितवन राइनोजलाई चाहिँ राइनो आउनुपर्ने, तर यहाँ चाहिँ वन हात्तीको बिगबिगी हो कि एकदम धेरै हात्ती आउँछ गाइज। कतिखेर पाक्ला र हामीलाई जस्तो भइसक्यो, बोल्दा बोल्दा थाकिसकेँ, तर पनि ठिक छ। अनि यो बेला अनि ट्याक्कै टाउमा चाहिँ अनि त्यसपछि पराल भन्दै थियो होइन, त्यो कुराहरू ट्याक्क परालमा हामी खेल्ने होइन, अनि आउने घरकाले कराउने डुमकी डुम हान्ने ढाडा, ए आज पनि खेलेर आयो, आज पनि परालमा एलर्जी हुन्छ, धुलो हुन्छ, बिरामी हुन्छ भन्ने। स्कुलबाट आउने ल खेल्न जाऊँ भन्ने, कहाँ खेल्ने त, ल टौवामा जाऊँ भन्ने एउटाको, यता टौवा भन्नाले नि ठेसर लाएर राखेकोमा ए राति राति खेल्ने, अझ लुकामारी भनिन्थ्यो, यताउति भनिन्थ्यो, खुब रमाइलो हुन्थ्यो गाइज है। अब अहिले त उमेर पनि बढ्दै गयो, ती खेलहरू पनि खेल्न मन लाग्दैन। साना लुकामारी भनेपछि बहुत मजा आउने खेल, अब अहिले त त्यही लुकामारी पनि खेल्न मन लाग्दैन, के भएको होला। साना रुमाल लुकाइ खेलियो हामीले, अहिलेका बुढाहरूले रुमाल लुकाइ खेल्दैन, लुकामारी चाहिँ खेल्छन् कुनै कुनै ठाउँमा। हामी त अझ आइसियान वाटर भन्ने थियो, अझ छोइडुम अरे, अनि त्यसो के के थियो भाइ अरू अरू, भेट्टाइडुम अरे हाम्रो त, अनि अरू भन्न, अरू भन्न, बेसगरी नि भन्, के याद छ? अनि डन्डी बियो हो, डन्डी यसरी डन्डी बियो हाने यस्तो यस्तो हान्ने। अनि लक्कु ढलाई चाहिँ हामीभन्दा अगाडि पालाको मान्छेको हो, चुङ्गी थियो अझ यस्तो यस्तो, अझ कौनो चुङ्गी त डेन्जर खेलिदिन्थेँ मैले है, मैले डेन्जर खेलिदिन्थेँ चुङ्गी त 70 80 100 लगाइदिन्थेँ चुङ्गीहरू चाहिँ। अनि गाइज यहाँ पनि छ हाम्रो दुधहरू टन्नै, यहाँ 2 लिटर जति रहेछ। सो त्यही नै हो गाउँघरको भ्लगहरू, आनन्द आउँछ। हजुरलाई म हाम्रो गोठहरू देखाइदिन्थेँ, तर यहाँ छोडेर नजाऊँ कि भनेर हो। एकलट फेरि तलतिर लाग्यो कि म यसो, तिमी मेरो आत्मा हौ, मेरो साथमा छौ। गाइज हजुरहरूलाई एउटा पुरानो, मलाई फेरि पुरानो गीतहरूले चाहिँ यस्तै यस्तै यादहरू दिलाउँछ कि, जस्तै गैरी खेतको सिरै, को आयो कोही आएन, फेरि बाहिरी मान्छेहरू आउलान् भन्ने टेन्सन लाग्ने कि, यता गीत फेरि स्वर राम्रो होइन, उताबाट आएर सुन्यो भने बिल्ला। हजुरहरूलाई मात्र सुनाउँछु। गैरी खेतको सिरे हान्यो वर्षायामको दरौदीले, नौनी जस्तै तिम्रो मन चिरा पर्यो है। कति राम्रो छ यो गीतहरू। अनि पुरानो हिन्दी गीतहरूले पनि यस्तो यस्तो यादहरू दिलाउँछ कि गाइज। अब इक्जाम आउनु लाग्छ, अब पढ्नु पनि पर्यो है, के गर्ने र यस्तै छ। तर गाउँघर is love है। त्यस्तो विधि गाउँघर भनेर त्यस्तो विधि गाउँघर पनि होइन, तर सबै कुराको एभाइलेबल भएको ट्याक्क हुन्छ नि एउटा। यदि गाउँको भाइब्स लिने हो भने चाहिँ यो ठाउँ हामी बसेको ठाउँ चाहिँ एकदम राम्रो छ है। डेभलप पनि छ सबै कुरा, केही कुराको कमी पनि छैन। चितवनको यता भित्रपट्टि हो, गीतानगर देवनगर भन्ने ठाउँतिर। घर यतापट्टि पसल छ, हरेक कुरा पाइन्छ, रड त पाइन्छ, फलाम रड यतापट्टि पुरै घर बनाउनु छ। त्यही नै हो। पहिला त ऊ त्यता खोरा कुखुराहरू हुन्थ्यो, अनि सुली बास्ना आउँथ्यो फेरि छुट्टै। अब अहिलेका बुढाहरू, अहिलेका मान्छेलाई त सुली गनाउँछ भन्छन्, सुली बसाउँथ्यो, घर घरै सुली बसाउँथ्यो। कस्तो त्यो हुन्छ नि, त्यो बानी पर्थ्यो कि त्यो अब कुखुराको खोरी त छिरेपछि सुली गनायो भन्ने हुन्थेन कि, ओहो कुखुरा अब हुन्छ नि, त्यही याद हुन्थ्यो कि ट्याक्क ब्रोइलर कुखुरा लोकल कुखुरा पाल्यो। अब त्यो कति कुराहरू हुन्छ नि, we can't express feelings in word भन्छ कि, कति कुरा कति भावनाहरू शब्दमा व्यक्त गर्न सकिँदैन, तर पनि आफै बुझ्नु होला मिलाएर। अहिले चाहिँ कुखुरा एउटा पनि छैनन् गाइज। अहिले त लोकल कुखुरा पाउन गाह्रो हुन्छ, लोकल कुखुरा पाउनु गाह्रो। अहिलेका लोकल कुखुराका नि यत्रा यत्रा खुट्टा हुन्छ नि यार, ब्रोइलरको भन्दा नि बढी, गिरिराजको भन्दा बढी मिक्स हुन्छन् सबै। पहिला त हाम्रा त लोकल कुखुरा हुन्थ्यो, यत्रो एउटा काट्यो भने 3 पाउनी हुन्थेन, घर त झगडा हुन्थ्यो। फलमासु पऱ्यो त भाग्यमानी हो, हुन त लोकल कुखुरामा फलमासु कुनैमा पनि हुन्थेन, कुनै कुनै हुन्थ्यो, अलिअलि चेस्टको चाहिँ पाइन्थ्यो। हजुरलाई चाहिँ मैले हुन्छ नि अब ओल्ड मेमोरी चाहिँ मैले मेरो ओन वेमा डिस्क्राइब गरेँ है, तर ठिक छ। यता डढ्ने अरे, यो चाहिँ गाउँले भ्लग हो। बिचरा मेरो भाइले क्यामेरा त्यसरी राख, अघिबाट त्यसरी राख, कति रिस उठ्यो होला। क्यामेरा अन छ, केही बोल्न सकेको छैन, फोन राखेपछि यो क्यामेरा राखेपछि मैले जानेछु तँलाई भने होला मनमा नै, जेसुकै भन् त्यसारेर बस तैँले। I don't care what you say, just I want tell that I feel very good when I sit in this Place this villa, villa त होइन होला है, के हो यो? यो दाउरा कसलाई हान्ने, यसले चलाउने? यो देखियो, चक्कु देखियो, चक्कु हो, यता नदेखा, यता नदेखा, अघिबाट चक्कु देखाएर फेरि मार्न आएको जस्तो होला नि फेरि। अनि गाइज अर्को चाहिँ के हो, हाम्रो पहिला कुखुराहरू पाल्दा, हाम्रो पहिला यता क्रिकेट ब्याटहरू थियो नि है, क्रिकेट ब्याटहरू त्यता त्यता उ बेला फेरि हामी त क्रिकेट खेल्ने। अनि हामीले अझ हाम्रो एउटा कुरा भने क्रिकेटमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो चाहिँ अलि यस्तो माथि उडाएर हान्यो भने छक्का अरे होइन, अनि अझै टाढा गयो भने 10 रन अरे, अनि त्यसपछि गुडेर कहीँ गयो चौका अरे, अनि त्यसपछि ए अब हामी त वान रफ वान ह्यान्ड पनि खेल्थ्यौँ। अहिलेको एनपिएलमा वान रफ वान ह्यान्ड खेल्छन्, खेल्दैनन्। हामी सानो हुँदा क्रिकेट खेल्दाखेरि हामी कस्तो कस्तो रुल्स बनाएर खेलिन्थ्यो। एकछिन है, अथा पोलो छिटाएर यस्तो पनि गाउँघरमा कस्तो महसुस हुन्छ हजुरहरूलाई थाहा छैन होला कतिपय कुराहरू त। यस्तोले पोल्ने भनेको एउटा गाउँघरको यादहरू हो कि। अनि तपाईँहरूलाई त थाहा नै छैन, अहिले तपाईँहरू एनपिएल हेर्नुहुन्छ, रियल क्रिकेटको मजा त तपाईँहरूलाई के थाहा। हामी सानो हुँदाखेरि हुन्थ्यो ट्याक्क वान रफ वान ह्यान्ड खेलिन्थ्यो हामी होइन। अनि त्यसपछि यस्तो बलिङ हान्यो होइन, अनि 2 रफ 3 रफ भएर टेस्टमा लाने डेड बल अरे पुरै। अनि त्यसपछि अब नो बल त्यत्तिकै हानिदिने, आफै ब्याटम्यान आफै एम्पायर भएर यो त नो बल हो यार, यति यति आयो भनिदिने हामी। अनि अर्को के हुन्थ्यो भन्दाखेरि चाहिँ ट्याक्क ऊ त्यहाँसम्म उडेर गयो भने छक्का, अनि गुडेर गयो भने चौका, अनि त्यहाँभन्दा अझै उता उडेर गयो भने 10 रन अरे। हामी त्यस्तो आफै एम्पायर आफै डेन्जर खेलिन्थ्यो हामी त क्रिकेट। क्रिकेट ब्याटै यहाँ होला यार, सक्यो आइज त बाबु फलो गर त, क्रिकेट ब्याट यतातिर होला हाम्रो यार, छ नि, छ नि, यतै छ नि है। कता छ क्या हाम्रो क्रिकेट ब्याट यार? क्रिकेट ब्याट यतै छ, कतापट्टि छ समथिङ है, यतै छ, यता देखा जता भयो नि मतलब भएन। हाम्रो यो माछा एक्वेरियम ट्याक्क, यो चाहिँ एक्वेरियम थियो कि यहाँ माछाको लाइटहरू उसहरू माछा पालेको थिएँ, फ्लावर हर्न पालेको थिएँ मैले, 6 महिनामा टाउको पनि निक्लेको थियो। अनि म घर 2 दिन भएन, अनि कहाँ गएँ गएँ कि म पो कहाँ गएँ कहाँ गएँ, माछा भाँडामै थिएँ तर मरेछ कि यताउति के पुगेन, अब घर ट्रिट पुगेन। मैले त अब मासु सासु लिएर आएर बोसो सोसो ल्याएर दिइरहन्थेँ, अब त्यसलाई ट्रिट पुगेन। भाँडो चाहिँ यत्तिकै छ। अनि आज माछा गाडेको चाहिँ ऊ त्यहाँ हो कि मलाई याद आयो अहिले, कस्तो सम्झेँ है त्यो फ्लावर कस्तो हान्थ्यो है सिद्राहरूलाई। अनि खोलाबाट सिद्रा मारेर ल्याइदियो, ट्याक्क राखिदियो, या गइदिने कि पुरै त्यो हुन्छ नि, यो जेमा राखेँ नि त्यो स्टडी टेबलमाथि यो राखेर गर्थेँ कि, अनि स्टडी टेबलै हल्लाइदिने कि त्यो ढङ ढङ हानेर है, कस्तो डेन्जर थियो, कस्तो कस्तो हान्थ्यो त्यसले। तर ठिक छ गाइज, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। उता दुधको क्यान छ, त्यही नै हो, बाई बाई। यो बेहुती पाक्छ, हामी खान्छौँ, हजुरहरू हेर्नु है। ल यही नै भन्न चाहन्छु। धुवाँ आयो आँखातिर। Bye bye guys, love you. Vlog हेरिदिनु होला, फुल लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आजको भ्लग छुट्टै किसिमको बन्यो कि गाउँघरको विशेषता, पुराना यादहरू, ती कहानी, ती विशेषता, ती आगो, ती गाउँघर, त्यो गोठ, यी सबैको बारेमा वर्णन भयो यो भिडियोमा। धेरै खुसी लाग्यो। कति कुराहरू त हजुरहरूसँग पनि म्याच भयो होला, ओहो भाइले भनेको कुरा मलाई पनि त्यस्तै लाग्थ्यो भन्ने भयो होला। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै माया। अरू के दिउँ हजुरहरूलाई, मैले केही दिन सक्दिनँ, यही आगोले ताप्नु होला।